अगाडि देखिरहनु भएको हल छ है, यो चाहिँ मिलिङ चियाबारी, कलेज भेल्ली चियाबारी अन्तर्गत पर्ने मिलिङ चियाबारीको चाहिँ बिच गाउँमा छ। अनि यो हलको विशेषता के रहेको छ भने यो चाहिँ डिजिएचसीको पालामा है, सुभाष घिसिङको अन्तिम 2007 सालमा बनिएको यो हल रहेछ। अनि यो चाहिँ मिलिङ चियाबारी रङ्गशाला भवन भनेर यसलाई भनिन्छ र यसको के कस्तो रहेको छ त्यो हामी यहाँलाई देखाउँछौँ है त। यो हल चाहिँ सुभाष घिसिङको पालामा 2007 सालमा बनिएको रहेछ। अनि के कस्तो छ भन्ने विषयमा तपाईँले हेर्न सक्नुहुन्छ। यो एकदमै सुन्दर है, बाहिरबाट पनि यहाँले बाहिरी भाग पनि देख्न सक्नुहुनेछ, अत्यन्तै सुन्दर प्रकारले बनिएको छ। अनि यो मिलिङको पनि बिच गाउँमा भएको कारणले गर्दा चाहिँ मिलिङको विभिन्न मानिसहरूलाई जुनै जुनै ठाउँकोलाई पनि सबैलाई बिचमा पनि पर्ने अनि हरेक कार्यक्रमहरू पनि उहाँहरूले चाहिँ यसै भवनमा गर्ने गर्नुहुँदो रहेछ। र म भित्रको पनि के कस्तो छ तपाईँहरूलाई देखाउँछु। यो एकदमै ठुलो है बृहद भवन रहेको छ र कम्युनिटी हल एट बिच गाउँ मिलिङ इनोगुरेटेड बाई सुभाष घिसिङ भनेर यहाँनिर लेखिएको छ। यो कतिवटा शब्दहरू चाहिँ यो अलिकति मेटिएको पनि रहेछ, तर यहाँले देख्न सक्नुहुनेछ 2007 सालमा यहाँ देखिएको छ, मार्च 2007। र यहाँले देख्न सक्नुहुनेछ यति सुन्दर प्रकारले एकदमै छत सम्पूर्ण सिलिङ पनि काठको सिलिङ रहेको छ। अनि यो हल यहाँले देख्न सक्नुहुनेछ, यहाँ विभिन्न कार्यहरू उहाँहरूले कुनै पनि सामाजिक कार्यहरू हुन्छ उहाँहरूले यसै हलमा गर्नुहुँदो रहेछ। यहाँले देख्न सक्नुहुनेछ यसको जुन चाहिँ सिलिङ रहेको छ सबै काठको बनिएको छ। अनि यहाँले देख्न सक्नुहुनेछ धेरैजना मानिसहरू यहाँ एकैसाथ आँट्न सक्नुहुन्छ र कार्यक्रमहरू गर्नको निम्ति यो जुन चाहिँ यहाँले देखिरहनु भएको छ स्टेज पनि एकदमै सुन्दर स्टेज पनि रहेको छ। अहिले भने यसलाई ढाकिएको छ। आज यहाँ अन्त्येष्टि कार्य भइरहेको छ। कलेज भेली प्राथमिक पाठशालाका भूतपूर्व प्रधान अध्यापक, त्यसरी नै समाजसेवी अनि राजनीतिज्ञ पनि हुनुहुन्छ उहाँ र उहाँको आज अन्त्येष्टि कार्य भएको कारणले गर्दा यति बेला यसैको तयारी चलिरहेको छ। अजम्बरी बाल परिवार युथ क्लबले, जसको चाहिँ मेम्बर पनि हुनुहुन्थ्यो दिलीप रसाइली सर, अनि दिलीप सरको स्मृतिमा आज यहाँले देख्न सक्नुहुनेछ भावपूर्ण श्रद्धाञ्जली तथा समवेदना पत्र भनेर यो पत्र पनि बनाउनु भएको छ। मिलिङ चियाबारी बिचगाउँ मणि लुखाङ गणेश मन्दिर कमिटीले यो उहाँहरूले दिनुभएको रहेछ। अनि यतापट्टि भने अजम्बरी बाल परिवार युथ क्लबले दिनुभएको रहेछ। अनि अत्यन्तै सुन्दर प्रकारले उहाँले यसलाई सजाउनु भएको छ र अजम्बरी बाल परिवार युथ क्लबले नै आजको यो जुन चाहिँ अन्त्येष्टि कार्य छ यसलाई पनि उहाँहरूले नै यति बेला गरिरहनु भएको छ, सबै सम्हालिरहनु भएको छ। र यहाँले देख्न सक्नुहुनेछ यो हल अत्यन्तै ठुलो हल छ, बृहत छ। अनि यसको यहाँले देख्न सक्नुहुनेछ सम्पूर्ण छतहरू, यसको सिलिङहरू काठको बनिएको छ अत्यन्तै सुन्दर रूपमा। अनि त्यसरी नै यो जुन चाहिँ सिसाहरू रहेको छ, यहाँ हामीले गाउँका मानिसहरूसँग कुराकानी गर्दा एउटा सिसासम्म पनि अहिलेसम्म नफुटेको 2007 सालदेखि यतिका दिनसम्म पनि भन्ने हामीले जानकारी पायौँ। र यो हल यति बेलाको जस्तो प्रकारले विकासको नाममा यो अन्तिम सायद डिजिएचसी कालको अन्तिम विकासको कार्य हुनसक्छ र यो पनि अत्यन्तै सुन्दर रूपमा भएको छ र यसको हामीले यहाँलाई सबै जानकारी गरायौँ। र यहाँलाई कस्तो लाग्यो यो हल अनि हालको विकासको स्थिति अनि त्यस समयको 2007 सालमा बनेको यो डिजिएचसी कालको अन्तिम हल यहाँलाई कस्तो लाग्यो अवश्य पनि हामीलाई लेखेर पठाउन सक्नुहुनेछ कमेन्ट मार्फत। र अन्य हामी विभिन्न जानकारीहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् लोहागढ टाइम्स।